660 स्क्वायर फिटको खोर बन्न लागेको छ। यसमा चाहिँ लगभग 500 कुखुरा अट्छ। लगभग 500 कुखुरा चाहिँ हामीले राख्न सकिन्छ, किनभने हाम्रो पहाडी इलाका भएको कारणले गर्दा पहाडी इलाकामा त्यति साह्रै गर्मी हुँदैन र यिनी जङ्गलहरूको नजिकै भनौँ न, यस्तो रुखपातहरूको नजिकै भयो भने चाहिँ हावाहरू चलिरहन्छ र यिनीहरूलाई त्यति साह्रो गर्मी हुँदैन। त्यसले गर्दा कुखुरालाई चाहिँ हामीले लगभग 660 स्क्वायर फिटमा 500 कुखुरा चाहिँ हाल्न सक्छौँ। र हामीले चाहिँ अब यो यसरी पाइपहरू लगाएका छौँ। हामी चाहिँ यहीँ फारमभित्रकै मानिसहरूले हामीले यो काम गर्छौँ। हामी यहीँको जनशक्तिले चाहिँ यो काम गर्छौँ। हामीले बाहिरबाट चाहिँ सुरु सुरुमा गऱ्यौँ, तर त्यसरी गर्दा चाहिँ अलिकति खोरको लागत महँगो पर्ने रहेछ। त्यसले गर्दा हामीले चाहिँ आफैले बनाउँछौँ। तर हजुरहरूले बनाउन यदि जस्तै वेल्डिङ गर्न जान्नुहुन्न भने अथवा तपाईँसँग वेल्डिङ मेसिन छैन भने चाहिँ बोलाउँदा हुन्छ। तर बोलाउँदा चाहिँ तपाईँहरूले कसरी खोर बनाउनुहोस् भने पाइपहरू सबै तपाईँ खरिद गर्नुहोस् र एउटा वेल्डिङ गर्ने मान्छे र मेसिन चाहिँ मात्रै लिएर चाहिँ आइज, मेसिन लिएर आइज, अरू कुराहरू म सबै गर्छु, तँलाई चाहिँ दिनको यति हजार दिन्छु, जस्तै 1000 रुपियाँ दैनिक ज्याला दिन्छु भनेर त्यसरी खोर बनाउनु। पाइपहरू चाहिँ यो जुन चाहिन्छ तपाईँको र मेटेरियल जुन फलामको पाइपहरू होइन, यस्ता कुराहरू चाहिँ तपाईँ आफै खरिदेर लिएर आउनु होला। अलि राम्रो होलसेल डिलरबाट खरिद गरेर लिएर आउनुभयो भने तपाईँको चाहिँ लागतमा कम पर्छ।
र हामीले चाहिँ अब यहाँ वेल्डिङ गरिरहेका छौँ। अब यो चाहिँ डाँडा भन्छौँ, यसमाथिबाट बल्ल टेन्ट ठोक्नको लागि भाटा प्रयोग हुन्छ। र यो चाहिँ डाँडाहरू प्रयोग गर्दाखेरि हामीले ब्यालेन्स मिलाएर फुट नापेर इन्ची टेपले नापेर काम गर्नुपर्ने हुन्छ। र साइड साइडको 7 फुट र बिचकोलाई हामीले 10 फुट 8 इन्ची गराएका छौँ। पहाडी इलाकामा यत्तिको अग्लो ठिक हुन्छ र यत्तिको गराउँदाखेरि तपाईँहरूको खोरमा गर्मी पनि त्यति हुँदैन। र हामी आज अलि दिउँसोमा काम गरेको भएर अलि घामले पोलेको छ। र हाम्रो यो खोर छ, यसको लम्बाइ 60 फुट रहेको छ र फेरि यसलाई थपेर 90 फुट गराउने तयारीमा छौँ। हेरौँ अब कस्तो हुन्छ। तपाईँहरूलाई म पछाडि पछाडिको भिडियोहरू सबै देखाउँदै गइरहेको छु। र हामीले जुन जुन दिन बनाएका छौँ त्यो दिनको हामीले भिडियोहरू खिचेका छौँ, त्यो चाहिँ तपाईँहरूलाई मैले देखाउँछु। यो चाहिँ हामीहरूले हाम्रो 22 फुट लम्बाइ हो र त्यसमा हामीले बिचमा मात्रै एउटा जुन 10 फुट 8 इन्चीको बिचको सपोर्ट राखेका छौँ। त्यसले गर्दा यो जुन डाँडाहरूलाई चाहिँ नलप्कियोस् भन्नका लागि हामीले बिचबिचमा यसरी क्रसको सपोर्ट दिएका छौँ। यो क्रसको सपोर्ट दियो भने चाहिँ माथिपट्टिको जुन भाटाको लागि टेन्ट ठोक्नको लागि भाटाहरू तेर्स्याइन्छ, ती भाटाहरूले यसलाई दबाब दिए पनि यो लप्किन्न। त्यसले गर्दा हामीले चाहिँ यसरी क्रस गराएर सपोर्टहरू दिएका छौँ। तपाईँहरूले पनि यस्तो दिनुपर्ने हुन्छ। यो चाहिँ दियो भने एकदमै बलियो हुन्छ। अब चाहिँ हाम्रो लगभग यो क्रसहरू वेल्डिङ गरेर सकिसकेको छ। अब यो माथिबाट हामीले भाटा चढाउने काम गर्छौँ।
अहिलेसम्मको टेन, फलाम र सिमेन्ट 10 बोरा गरेर अहिलेसम्म हाम्रो लगानी यहाँ 1,03,000को सामानहरू छ, आइसकेको छ। अब टेन लगभग 50,000 जस्तोको टेनै आएको छ। त्यसमा चाहिँ सायद एक हन्डर टेन बाँकी रहन्छ होला। अरूको चाहिँ पाइपहरू, फलामको पाइपहरू होइन, त्यसपछि गएर 10 बोरा सिमेन्ट, 10 बोरा सिमेन्टको त 6-7 हजारको कुरा भयो। अरू चाहिँ सबै धेरै जसो पाइप र टेनको चाहिँ लागत आएको छ। अब यो ढुङ्गाहरू अलिअलि निष्कर्षहरू बालुवाहरू अब त्यसको कति आउँछ। लगभग हामीले चाहिँ यसको उद्देश्य चाहिँ सबै गरेर यो 600 स्क्वायर फिटको खोरलाई हामीले 2 लाखमा चाहिँ पूर्ण रूपमा तयार गर्ने योजना गरेका छौँ। हेरौँ कतिको सफल भइन्छ। अहिले चाहिँ हामीले सबै कामहरू चाहिँ आफै गरिरहेका छौँ। वेल्डिङ गर्नेदेखि लिएर सबै कामहरू आफै गर्न लागिरहेका छौँ। र हाम्रो चाहिँ वेल्डिङ अब हाम्रै मेसिन भएको कारणले गर्दा वेल्डिङ खर्च चाहिँ हाम्रो लागेन, रड खर्च मात्रै लाग्यो र हामी दुईजनाले मात्रै यो काम गर्न लागेका छौँ। अब लास्टमा हाम्रो चाहिँ यहाँको भुइँ ढलानको लागि चाहिँ हामीले 2-3 जना मान्छे खोज्नुपर्ने हुन्छ। नाइ भने अहिलेसम्म हामीले अनि एकचोटि यो गाड्ने बेलामा मसला मुस्न, सिमेन्ट बालुवा मुस्नको लागि भनेर एकजना खोजेका थियौँ। नाइ भने चाहिँ अहिलेसम्म हामी दुईजनाले नै यो पाइपको वेल्डिङ गर्ने काम, चढाउने काम गरेका छौँ। र छाउनी बेलामा चाहिँ एकजना खोज्नु पर्ला सायद ट्रेनहरू पुग्न दिनको लागि भनेर। नाइ भने चाहिँ हेरौँ 2 लाखसम्म गर्ने, 2 लाखसम्ममा यो खोर निर्माण गर्ने उद्देश्य छ। अब चाहिँ हाम्रो भाटा चढाउने काम भइसकेको छ। अब चाहिँ हामीले भाटा चढाउँदैछौँ खोरमा। भाटा चढाइसके पछाडि हाम्रो चाहिँ अब आज चाहिँ भाटा चढाउँदा ठिक्क हुन्छ समय। अनि भोलिपल्ट चाहिँ हामी टेन छाउँछौँ। पसिना आइरहेको छ, काम लागिरहेको छ, काम चलिरहेको छ। दुईजना मिलेर हामीलाई अलिअलि वेल्डिङ पनि आउँथ्यो, अनि गर्दा गर्दै धेरै सिकियो। त्यसपछि खोर बनाउन लाग्यौँ। अलिकति यहाँ ठाउँ थियो, त्यसले गर्दा हामीले यसलाई बढाएको। खोर चाहिँ लम्बाइमा धेरै भनेको 100 फुट, चौडाइमा 30 फुटसम्म ठिकै हुन्छ। त्योभन्दा बढी चाहिँ खासै राम्रो मानिँदैन नेपालमा, किनभने हामीले फ्यानहरू त्यस्तो युज गर्दैनौँ। त्यसले गर्दा 30 फुटसम्म युज गर्न मिल्छ। 100 बाई 22, 100 बाई 25 सम्मको लागि ठिकै छ। 100 बाई 30 सम्म पनि ठिकै छ, तर 30 भन्दा माथि चाहिँ सकेसम्म नगराउनु होला खोर बनाउँदाखेरि। तर हामीले चाहिँ अब खोरहरू कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै ठुला ठुला गराउँदा पनि त्यही मात्रै धेरै कुखुराहरू हाल्दाखेरि समस्या हुनसक्छ। एकैचोटि नहाल्ने साथीहरू पनि हुनुहोला, उहाँहरूले चाहिँ साना साना खोर पनि बनाउनु मिल्यो, जस्तै 50 फुट बाई 22 फुट 20 फुट त्यस्तो गरायो भने पनि हुन्छ उनलाई। होइन भने चाहिँ अब अलि धेरै कुखुरा एकै ठाउँमा हाल्न सक्नुहुन्छ भने चाहिँ 100 फुटसम्म 90 फुटसम्म केही पनि हुँदैन। तर नर्मल्ली खोरहरू भनेको 60-70 फुटसम्म चाहिँ एकदम बेटर हुन्छ। हामीले चाहिँ आज पेन्ट गरेका छौँ। यो पेन्ट गऱ्यो भने फलाम चाहिँ धेरै वर्ष टिक्छ। र यो पाइपहरूमा लगाउन चाहिँ हामीले बुरुसले पर्दैन, कपडाहरूले लगायो भने छिटो पनि हुन्छ। तपाईँको 3 घन्टामा हुने काम यो 1 घन्टामै हुन्छ। हामीले लगाएको चाहिँ लगभग अहिले आधा घन्टा भयो, लगभग आधा काम सकिसकेका छौँ। अब आधा घन्टामा लगभग पुरै भ्याउँछौँ। यो प्राइमर लगाएको, यो पेन्टभन्दा पनि सुरुमा लगाउनुपर्छ प्राइमर। प्राइमर लगाइसके पछाडि बल्ल पेन्ट लगाउनुपर्छ, नै भने चाहिँ फलाममा पेन्ट राम्रोसँग बस्दैन। प्राइमर लगाएको एक दिन पछाडि चाहिँ पेन्ट लगाउनुपर्छ यो सुकेपछि। र अर्को कुरा, प्राइमर चाहिँ हजुरहरूले धेरै बाक्लो पनि नलगाउनु, धेरै पातलो पनि नलगाउनु, ठिक्क लगाउनुपर्छ। बढी बाक्लो भयो भने पनि पछि पाप्रा उक्किन्छ र पातलो भयो भने चाहिँ पेन्ट छिटो खुइलिन्छ।
त्यसले गर्दा ठिक्क खालको ब्यालेन्समा लगाउनुपर्छ। त्यो लगाइसके पछाडि चाहिँ पेन्ट लगाउने, पेन्ट पनि धेरै बाक्लो गर्नु हुँदैन, ठिक्क लगाउनुपर्छ पेन्ट पनि। यसरी हामीले चाहिँ पेन्ट लगभग लगभग आधा सकाइसकेका छौँ। अब यो डन्डीहरूमा पनि उतापट्टिको सकाइसक्यौँ, अब यतापट्टिको बाँकी छ। अहिले हामीले पेन्ट गरेको लगभग 1 घन्टा जति भयो, लगभग सबै पेन्ट गरेर सक्यौँ। अब चाहिँ हामीले भोलिपल्ट यसमा अथवा टेन छाइसकेपछि पनि हान्न मिल्छ। अब चाहिँ प्राइमर हानिसके पछाडि यसलाई चाहिँ अब हप्ता 10 दिनसम्ममा अर्को एउटा कुनै पेन्ट, हामीले कालो पेन्ट सबैभन्दा राम्रो देखिन्छ फलाममा चाहिँ, जुन पेन्ट हान्दा पनि हुन्छ तर कालो पेन्ट चाहिँ सबैभन्दा राम्रो देखिन्छ। अब चाहिँ हामीले सायद टेन छाएर हान्छौँ होला यसलाई, तर तपाईँहरूले चाहिँ टेन नछाइकन हान्दा पनि हुन्छ। तर प्राइमर लगाउनुभन्दा टेन छाउनभन्दा अगाडि चाहिँ प्राइमर लगाउन अनिवार्य छ, किनकि तपाईँको हरेक ठाउँमा पेन्ट गर्नुपर्ने हुन्छ, प्राइमर लाउनु पर्ने हुन्छ, कोही ठाउँमा छुट्न सक्छ, मिल्दैन होइन। त्यसले गर्दा प्राइमर चाहिँ सबै कुना कुनामा लगाउनु पर्ने हुँदाखेरि प्राइमर हानिसके पछाडि बल्ल टेन छाउनु होला। पोछीबाट लाउँदा चाहिँ प्राइमरहरू माथि माथि लाउन मिल्दैन, अनि चाहिँ त्यहाँनिर खिया लाग्न सक्छ। त्यसले अब यसमा प्राइमर हानिसके पछाडि जुन जुन ठाउँमा पेन्ट नपुगे तापनि केही हुँदैन, तर फलाममा चाहिँ प्राइमर अनिवार्य छ। अब चाहिँ टेनमा मैले यसरी यहाँ समाएको छु पिलासले, जुन कि टेन ठोक्दाखेरि तलतिर नजाओस् भनेर यसरी समाएर बसेको छु र भाइले चाहिँ उहाँ ड्रिल हान्छ। हामीले 8 बजेदेखि, बिहानको 8 बजेदेखि सुरु गरेका थियौँ र एक पाखा छाएर भ्यायौँ। अब फेरि उतापट्टिको पाखा गर्छौँ। अहिले चाहिँ कति बज्यो भने 10 बज्न 15 मिनट छ, लगभग 1.5 देखि 1.75 घन्टामा लगभग यतापट्टिको सकायौँ। दिउँसोको 12 बजेर 15 मिनट गएको छ र हामी एकछिन चाहिँ खाना खान गयौँ, लगभग आधा घन्टा जति खाना खान चाहिँ हामी यही घरमा गयौँ, यो हाम्रो फार्मको घरमा। अनि लगभग हामीले 8 बजेदेखि सुरु गरेको हो, 12 बजेर 15 मिनटमा काम सकियो। सस्तो ढलान गर्नको लागि यदि तपाईसँग धेरै पैसा छैन र मैले चाहिँ ढलाइ गर्न चाहन्छु भन्नुहुन्छ भने यस्तो खालको ढलान गर्नुहोला। यसमा चाहिँ कस्तो हुन्छ भने बिचमा अलिअलि हामीले ढुङ्गाहरू फाल्छौँ, यो सर्र ढुङ्गा फाल्छौँ, अनि हामीले चाहिँ यो जुन छेउमा चाहिँ पुरै हामीले चाहिँ यसरी ढुङ्गा सोलिङ गर्छौँ, अनि बिचमा चाहिँ यत्तिको पातलो ढुङ्गा फाल्छौँ, अनि मिस्कट बिछ्याउँछौँ, यसरी मिस्कट बिछ्याउँछौँ। यो मिस्कट बिछ्याइसके पछाडि यहाँ माथि हामीले अलिकति थोरै बाक्लो चाहिँ ढलाइ गर्छौँ, तर अर्कोभन्दा धेरै कम मूल्यमा यो ढलाइ हुन्छ। र हामीले चाहिँ त्यसमा बालुवा गिटी प्रयोग गर्दैनौँ, एकदम सफा खालको बालुवा गिटी पर्दैन, यो खोलाबाट निकालेको, नचालेको, नपखालेको जस्तो हुन्छ मिस्कट हामीले प्रयोग गर्छौँ। यो मिस्कट पनि खोलाभित्रबाट झिकेको हुँदाखेरि यो मिस्कट पनि एकदमै राम्रो हुन्छ ढलानको लागि। यो खोरहरू बनाउन, तपाईँको पेटीहरू बनाउनको लागि यो एकदमै राम्रो छ। यो पानीबाट निकालेको हो यो, त्यसले गर्दा यसमा माटो मिसिएको चाहिँ छैन। तर 10,000 12,000 रुपियाँ ट्र्याक्टर हामीले मिस्कट सरी बालुवा गिट्टी किन्नुभन्दा यो 3,000 3,500 रुपियाँको एक ट्र्याक्टर पाइन्छ। यसले चाहिँ ढलाइ गर्न सक्यो भने चाहिँ लगभग लगभग 30%, 100मा 30% पैसाले पुग्छ। जस्तो 10,000 लाग्ने ठाउँमा 3,000 3,500ले पुग्छ। 10,000को ढलान गर्ने ठाउँमा 3,000 3,500को बालुवा गिट्टीले पुग्छ। यसमा बालुवा पनि यसमै छ, गिट्टी पनि यसमै छ, मिक्स छ। त्यसले गर्दा हामीले चाहिँ यो मिस्कटलाई यसरी हामीले छितरेको ठाउँमा फेरि मिस्कट सर एकचोटि लगभग 1 इन्चीभन्दा अलि धेरै 2 इन्ची जति बाक्लो छितरेर अनि चाहिँ माथिबाट लगभग 2 इन्चीको ढलान गरिदिन्छौँ यसैले। र यसमा ढलान गर्दाखेरि 6-1को मसला बनाए पनि हुन्छ, 7-1 सम्मको मसला बनाउनु पनि मजाले मिल्छ। यसरी चाहिँ हामीले गर्छौँ, एकदमै सस्तो लागतमा ढलान। काम चलिरहेको छ, हाम्रो साथीहरूले मिलाउँदै हुनुहुन्छ मसला। यतातिर हाम्रो भाइले मिलाइरहेका छन्। गाह्रो छ कृषक भएर जिउन गाह्रो छ, आफै गरेन भने हुँदैन। मेहनत गर्यो भने चाहिँ फेरि राम्रै सफलता प्राप्त हुन्छ। हाम्रो आज चाहिँ आधा ढलाइ हुन्छ, भोलि फेरि आधा ढलाइ हुन्छ, किनकि हामी 5 जना मात्रै छौँ, काम गर्ने मान्छे भेटिँदैन। त्यसले गर्दा हामी आधा 5 जना मान्छेले मात्रै ढलाइ गर्न लागेका छौँ। आज र भोलिमा यो काम सकाउने तयारी छ। ढलान गरिसकेपछि चाहिँ पानी हान्नुपर्ने हुन्छ। कम्तीमा पनि 5 दिनसम्म हामीले यसरी पानी हानेन भने ढलाइ उक्केर जाने हुन्छ। त्यसले गर्दा सिमेन्ट लगाइसकेको ठाउँमा जति पानी हान्यो त्यति राम्रो हुन्छ भन्ने छ। त्यसले गर्दा आज जस्तो ढलाइ गरियो भने भोलिबाट चाहिँ पानी सरर दिनमा दुई तिन पटक, दुई तिन पटक लगाउनु पर्ने हुन्छ। यो लगाउन अनिवार्य छ। यो चाहिँ 5 दिनसम्म हामीले गरेनौँ भने यो ढलाइहरू उक्किएर जाने र सिमेन्टको जुन क्षमता छ, समाउन सक्ने क्षमता छ, त्यो चाहिँ कच्चा हुने हुन्छ। त्यसले गर्दा पानी चाहिँ हान्नै पर्ने हुन्छ। यो अनिवार्य नै छ। यो पानी हान्यो भने चाहिँ एकदमै ढलान बलियो हुने गर्छ। यो चाहिँ हामीले भेन्टिलेसन बनाउन लाग्यौँ, जुन त्यहाँबाट एमोनिया ग्यास प्रवाह हुनको लागि भेन्टिलेसन राख्न लागेका छौँ, जसले गर्दा तलको एमोनिया ग्यास त्यहाँबाट माथि जान्छ। यो चाहिँ हामीले अब वेल्डिङ गरेर हामीले यो सेट गरिसकेका छौँ। अब माथि लगेर यसलाई चाहिँ माथि लगेर राख्छ। राखिसकेपछि त्यहाँ चाहिँ अलिकति एउटा ग्याप बस्छ, त्यो ग्यापबाट चाहिँ एमोनिया ग्यासहरू माथि जाने गर्छ। त्यो गर्यो भने चाहिँ तपाईँको खोरको तलको दूषित हावाहरू सबै कुराहरू माथिबाट जान्छ। आज चाहिँ हाम्रो जाली टाङ्ने काम भएको छ। जाली टाँग्दा चाहिँ तपाईँहरूले यस्तो हुक राख्नु होला। यो जुन हुक छ यो हुक राख्नु होला, जहाँ चाहिँ सजिलरी हुकमा अड्काएर सजिलरी तारले बाँध्न सकिन्छ। जस्तो यो हाम्रो दुईजनाले पनि जाली फर्काउँदै त्यसलाई अलिक पछिबाट फोल्ड गर्ने, छोडिदियो त्यसलाई एकछिन फोल्ड गर्ने, पछिबाट फोल्ड गर्ने। जस्तो यो हुक छ, यो हुकमा चाहिँ यहाँनिर हुक छ, यो हुक छ, यसमा चाहिँ सजिलरी अड्काउन पाइन्छ। यसमा ठ्याक्क माथि उठाइदिएपछि अड्काउनु पाइन्छ। ठ्याक्क यसलाई अड्काइदिइसकेपछि तारले पछिबाट बाँधे पनि भयो। ल, यसरी अड्किएपछि फेरि यसलाई
जाली बराबर।
तारले बाँध्न परेन। यसरी कति छिटो भयो यो काम। अब यसलाई मजाले तारले यस्तै गरी बाँध्दै गएपछि, यसरी तारले बाँध्दै गएपछि यो उत्तिखेरै हुन्छ। यो सिधै लगाइसक्यो, आधाभन्दा धेरै भइसक्यो 15 मिनटमा। अब यसलाई मजाले तारले बाँध्दै बाँध्दै जानु पाइयो। र बिस्तारै चाहिँ यसलाई हामीले यो एउटा हामीसँग हुक छ, यसले चाहिँ ठ्याक्क यसरी यहाँ अड्काउने, त्यसपछि तान्ने, अनि फेरि पछिबाट अझै तन्काएर त्यसमा हुकमा अड्काउने। यो अहिले चाहिँ अल्झाएको मात्रै, अनि यसले तन्काउँदै अझै टाइट गरेर जस्तो यो हल्ले यो चाहिँ लुज भएर हो। अब यसलाई तन्काउँदै त्यहाँ अझै माथिल्लो जुन त्यो जालीको पुवालहरू छ, त्यसको जुन जालीको पुवालमा गएछ अहिले त्यो जुन छड, त्यो चाहिँ अझै वरपट्टिकोमा अड्काइसके पछाडि यो चाहिँ टाइट हुन्छ जाली। अनि त्यसरी तन्काउँदै तन्काउँदै जाने, अनि यसरी चाहिँ जालीहरूले बाँध्ने। जस्तो हामीले यहाँ एकदम टाइट गरेर बाँधिसक्यौँ। अब यो चाहिँ फुस्किन्न, अब यहाँ यतापट्टिको फुस्किन्न, यो एकदमै टाइट भइसक्यो यो। अब यहाँ जालीले मात्रै, के अरे तारले मात्रै बाँधे हुन्छ। अब यो म माथि जानु ल, दुईटामा गयो, ठिक छ, ठिक छ।
जाली लगाएर काम सकिसकेको छ। अब साइडमा टेन हान्दैछौँ, माथिपट्टिको ग्याप अब बुझ्दैछौँ। अब यो माथिको ग्याप बुझेर ढोका हालिसकेपछि ढोका पनि अब हामी पोछिहाल्छौँ। यो जाली सबै लगाएर भ्यायौँ आज, हामीले 4-5 घन्टामा भ्यायौँ। अब यो माथि तलको ग्याप छ, यो जुन यो ग्याप छ, अब यसमा चाहिँ हामीले फलिया युज गर्छौँ। यसमा फलिया युज गर्छौँ र फलिया युज गरेर ठ्याक्क जालीको 2 इन्ची जति पुरिने गरी हामीले मसला भरिदिन्छौँ। यसरी चाहिँ खर्च कम पर्छ। यो जुन ग्याप छ, यो ग्याप बुझ्नको लागि चाहिँ हामीले पुरै बिम जस्तो कस्छौँ। यसमा एकदमै सस्तो पर्छ। 7 बोरामा, 7 बोरा पनि लाग्दैन यसमा, 5 बोरामा यो सबै यो पुरै पुरिन्छ। 5 बोरा भनेको लगभग लगभग 3500 रुपियाँको सिमेन्ट युज हुन्छ भने मिसकट त हाम्रो धेरै लाग्दै लाग्दैन। अलिकति यहाँ छ, अलिकति उताबाट ल्याउँछौँ हामीले, जुन कि 3500 रुपियाँ ट्र्याक्टर हामीले पाउँछौँ, त्यो मिसकट युज गर्छौँ। अनि यो सबै पुरिदिन्छौँ। यो पुरिदिइसके पछाडि हाम्रो लगभग लगभग 7-8 हजारमा हाम्रो यहाँ काम सकिन्छ यो। तर ब्लक किनेर चाहिँ ब्लक महँगो पर्छ, त्यसले गर्दा हामीले अर्कै गरी जुन हामीले बिम जस्तो कस्यौँ भने चाहिँ बलियो पनि हुन्छ र सस्तो पनि पर्छ अनि मेहनत पनि लाग्दैन। यो जालीहरू पनि राम्रोसँग कसिन्छ, त्यसले गर्दा हामीले त्यस्तो खालको प्रयोग गर्छौँ। आज चाहिँ हामीले जालीलाई पुर्ने काम गर्दैछौँ र तलपट्टिको ग्याप थियो त्यो ग्याप पुर्दैछौँ। र हामीले यसरी जाली जुन यो ग्याप छ तलपट्टिको, यो तलपट्टिको ग्यापमा चाहिँ यसरी हामीले पहिला जाली टाङ्ने अनि यसरी फलिया अथवा पलाई लगाएर यसरी बुन्यौँ भने सबैभन्दा राम्रो के हुन्छ भने यो जालीलाई फेरि पछिबाट बाँध्ने गर्नु पर्दैन र बाँध्न पनि पर्दैन। र यो जालीको जुन ग्याप छ हाम्रो चाहिँ यो खासमा अलि लामो नै जाली युज गरेका थियौँ र हो, तर हामीले खासमा पुर्नुपर्ने भनेको लगभग 3 इन्ची, 3 इन्ची 4 इन्ची पुर्नुपर्ने हुन्छ। र यो 3 इन्चीसम्म पुर्नु लगभग यति लगभग दुईटा पुवाल पुर्नको लागि लगभग यो दुईटा पुवाल भनेको लगभग 2.5 इन्चीदेखि 3 इन्ची हुन्छ। र यति पुर्नको लागि चाहिँ हामीले पहिला जाली लाउने र फेरि पछिबाट माथिबाट फलियाले चाहिँ सपोर्ट दिएर बिम जस्तो कस्यौँ भने यो जालीलाई एकदमै बलियो हुन्छ। यो तलपट्टिको जाली एकदमै बलियो हुन्छ। पछिबाट मसलाले अड्काउने, तारले बाँध्ने गर्नुभन्दा यसरी चाहिँ पहिला जाली लगाएर यसरी पुर्यो भने चाहिँ धेरै राम्रो हुन्छ। र कोही ठाउँमा यो हाम्रो पनि जाली जस्तै हाइट चाहिँ हामीले कस्तो गराएका छौँ भने यतापट्टि माथिल्लो सतहमा चाहिँ अग्लो गराएका छौँ भने उतापट्टिको सतह जुन उतापट्टि छ त्यो सतह चाहिँ अलिकति तल्लो गराएका छौँ भनेको यताबाट अलिअलि बगेको पानीहरू चाहिँ सर्लक्क उता सफा होस् भन्नका लागि र उताबाट चलेको हावा चाहिँ यताका कुखुराहरूलाई पनि चलोस्, हावा लागोस् भन्नका लागि हामीले चाहिँ एक साइड अलि भिरालो गराएका छौँ, त्यसरी गराएका छौँ। त्यसले गर्दा यदि हजुरहरूले पनि जाली लगाउनु भएको छ भने छर सर बिछ्याएर त्यसलाई त्यहीँ जालीमा छिराएर बाँधेर त्यसरी भन्दा यसरी धेरै बलियो हुन्छ। यसलाई केही जङ्गली जनावरले पनि तान्न सक्दैन र यसलाई हामी बलियो पनि हुन्छ। र हामीले चाहिँ ढलान चाहिँ लगभग यति यति गर्छौँ, यो माथिसम्म गर्दैनौँ, यति यति गर्छौँ र 3 इन्ची लगभग यसलाई पुरिदिन्छौँ। 3 देखि 4 इन्ची हामीले यो जालीलाई पुर्छौँ। त्यसले गर्दाखेरि एकदमै छिटो छरितो सजिलो हुन्छ। हामीले यो लगभग आधा घन्टामा यो काम सकाइसकेका छौँ।
अब हामी लगभग लगभग कामको अन्तिम चरणमा पुगेका छौँ। हामीले सबै कामहरू सकायौँ। अब यो बिमको काम मात्रै हाम्रो बाँकी थियो, यो पनि अब हामीले आज सकाउँछौँ। र हामीले यो पूर्ण रूपमा यो खोर निर्माण गर्दा हामीलाई 2 लाख रुपियाँ लगानी लागेको छ। र यो चाहिँ अब तपाईँहरूले यदि वेल्डिङ गर्नु जान्नुहुन्न भने चाहिँ तपाईँको 2,25,000 देखि 30,000 सम्ममा यत्रो खोर बन्छ र आफै लागेर गर्नुपर्ने हुन्छ। खोर बनाउँदाखेरि सबै जिम्मा दियो भने चाहिँ अलिकति महँगो पर्न सक्छ। त्यसले गर्दा आफै लागेर आफू नै खटिएर काम गर्नुपर्ने हुन्छ। र अब हामीले लगभग लगभग तपाईँहरूलाई यो जालीलाई कसरी बिमले कस्ने यो सबै हामीले देखाएका छौँ। तपाईँहरूले सबै देख्नुभयो होला, बुझ्नुभयो होला, सिक्नुभयो होला। नसिकेको कुरा कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र आगामी भिडियोहरू पनि हामीले यस्तै यस्तै नै लिएर आउनेछौँ। यो चाहिँ माडी टर्की फार्मकै फारमको भिडियो हो। हामीले यो माडी टर्की फार्मकै खोरको भिडियो देखाएका हौँ। र
तपाईहरुलाई कस्तो खालको भिडियोहरु मनपर्छ त्यो पनि एकचोटि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र अब लगभग यो काम सकिएको छ र अब हामीले चाहिँ एक हप्तामा यहाँ चल्ला राख्छौँ। पहिला हामीले यसमा भिर्कोन छर्किन्छौँ र भिर्कोन छर्किसके पछाडि एक हप्तापछि हामीले चाहिँ यो खोरलाई राम्रोसँग सफा गरेर चल्ला राख्छौँ। र यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय किसान।